एकातिर खाना पकाउने ग्यासमा हाहाकार, अर्कोतर्फ खुलमखुल्ला लुट। जे हुन्छ हाम्रो देश नेपालमै सम्भव छ। आवश्यकता अनुसार उपभोक्तालाई खाना पकाउने ग्यास दिन नसकेको सरकारले उपभोक्तालाई लुट्न ग्यास उद्योगीहरूलाई साथ भने दिइरहेको खुलासा भएको छ। आवश्यकता अनुसार ग्यास नदिएर हाहाकार मचाएका उद्योगीहरूले तोकिए भन्दा बढी रकम असुलेर बर्म लुट मचाइरहेको खुलासा भएको हो। सरकारकै मिलेमतोमा ग्यास उद्योगीहरूले प्रति सिलिन्डर 90 रुपियाँ ठगी गरेर लाखौं रुपियाँ असुलिरहेको पुष्टि भएको हो। सबैभन्दा आक्रोशित बनाउने पक्ष के छ भने उपभोक्तालाई ठगी गर्ने कम्पनीमा निजी मात्रै नभएर जनताकै कर लगानी गरेर सरकारले सञ्चालन गरिरहेका ग्यास उद्योग पनि छन्। एकातिर घर घरमा पुर्याउनु पर्ने खाना पकाउने ग्यास लिनका लागि उद्योगमै बोलाएर दिनभर लाइनमा तडप्याउने, अर्कोतर्फ यही हो मौका भने जसरी उपभोक्तालाई लुट्ने यो धन्दा सरकारकै संरक्षणमा खुलमखुल्ला चलिरहेको छ। किनभने सरकार आफैले उद्योगका साथै मुख्य वितरक केन्द्रहरूबाट मात्रै ग्यास वितरण गर्न निर्देशन दिएको थियो। सरकारकै निर्देशन अनुसार उद्योगीहरूले ग्यास बोटलिङ गर्ने स्थल वा आफ्ना मुख्य बिक्री केन्द्रहरूबाट मात्रै ग्यास वितरण गर्न थाले। अझ आयल निगमले नै तोकेको टेकु स्थित अस्थायी डिपोबाट नेपाल एभरेस्ट, एसपी श्रीराम, सुगम लगायतका ब्रान्डका ग्यासहरू वितरण भइरहेको छ। त्यस्तै नेपाल ग्यासले बालाजु स्थित उद्योगबाटै पनि वितरण गरिरहेको छ। अर्थात् सरकार आफ्नै प्रत्यक्ष निगरानीमा ग्यास वितरण गर्न थालेपछि उद्योगहरूले आफ्ना डिपो तथा स्थानीय वितरकहरूबाट ग्यास वितरणको अधिकार खोसेका छन्। ग्यास डिपोबाट उपभोक्तालाई ग्यास वितरण गर्दा प्रति सिलिन्डर 50 रुपियाँ कमिसन र 40 रुपियाँ ढुवानी बापत गरेर 90 रुपियाँ खर्च हुने गर्दथ्यो। त्यो रकम जोडेर नै ग्यासको बजार मूल्य प्रति सिलिन्डर 2060 रुपियाँ तोकिएको थियो। अहिले उपभोक्ता आफै उद्योगमै पुगेर ग्यास खरिद गरिरहेकाले प्रति सिलिन्डर 90 रुपियाँ घटाएर 1950 रुपियाँमा बेच्नु पर्दथ्यो। तर उद्योगहरूले थाहा पाएको नपाए जसरी नेपाल आयल निगमले यसअघि नै तोकेकै उपभोक्तालाई बेच्ने अन्तिम मूल्यमै बेचेर खुलमखुल्ला ठगी गर्दै आएका छन्। उपभोक्तालाई खुलमखुल्ला ठगी गरे पनि सरकारले कुनै एक्सन भने लिन सकेको देखिएको छैन। बरु सरकारी कम्पनी एसटीसी लगायतले नै उपभोक्तालाई ठगी गर्दै आएका छन्। एक प्रकारले भन्ने हो भने उपभोक्तालाई खुलमखुल्ला लुट मचाउनुमा सरकारकै मिलेमतो जस्तो देखिएको छ। दैनिक हजारौं सिलिन्डर खपत हुने भएकाले प्रति सिलिन्डर 90 रुपियाँको दरले हिसाब जोड्ने हो भने उपभोक्ताबाट लाखौं रुपियाँ अवैध रकम असुलिएको पुष्टि भएको छ। एकातिर सहज रूपमा ग्यास पाउन नसकेर सास्ती खेप्दै आएका उपभोक्ताहरूलाई बढी मूल्य लिएर ठगी गर्दा दोहोरो मारमा उपभोक्ता परेका छन्। जबकि आफ्नो पाइक पर्ने स्थलभन्दा टाढा ग्यास लिन जानु पर्दा यसै पनि उपभोक्ताहरूको यातायात भाडा खर्चका साथै समयको पनि हिसाब बढेको छ। यस्तो अवस्थामा सरकारले सहुलियत दिएर राहत दिनुपर्नेमा उल्टै आघात पुर्याउने काम गरेको छ। अर्कोतर्फ जसोतसो समय मिलाएर खाली सिलिन्डर बोकेर सरकारले तोकेको स्थलमा ग्यास लिन पुग्यो, घन्टौँ लाइनमा बस्दा पनि नपाएर रित्तो सिलिन्डर लिएर घर फर्किनुपर्ने बाध्यता पनि छ। सरकारले तोकेका स्थानहरूमा समेत कर्मचारीहरूले बदमासी गर्ने गरेको हामीले यसअघि नै खुलासा गरिसकेका छौँ। सरकार, आयल निगम, ग्यास उद्योगीहरूले खाना पकाउने ग्यासको अभाव नभएको दावी गर्दै आएका छन् र उल्टै उपभोक्तामाथि नै दोष थोपर्दै आएका छन्। उनीहरूको दावी छ उपभोक्ताले ग्यास लगेर घरमा अनावश्यक भण्डार गरे। ग्यास उद्योगीहरूको यो तर्क आफैमा हास्यास्पद छ, किनभने उपभोक्ताले ग्यास लगेर केमा भण्डार गर्ने हो? यदि आफैले धरौटी लिएर दिएका सिलिन्डर खाली भएपछि त्यसमा ग्यास भरेर राख्नु अपराध हो।
देखाइदियो।
होइन, यहाँ भएकोलाई दिनुपर्ने भयो होइन, भएकोलाई दिनुपर्ने भयो। ग्यास पनि स्टक छैन, भोलिलाई पनि चाहियो, त्यही भएर हो। हामीले आएको जतिलाई त सबैलाई तपाईँले देख्नै भयो, दिइराखेकै छौँ। करिब 450भन्दा माथि चाहिँ ग्यास बिक्री वितरण भएको छ आज।
एसटिसीको अरू ठाउँबाट छैन, यहीँबाट मात्रै।
यहाँ र कोटेश्वरमा हो अहिलेलाई। कोटेश्वरमा।
जस्तो यहाँ कतिपय मान्छेहरू चाहिँ 4 बजे पछाडि पनि छिरे, कतिपय गेटबाट बाहिर गइरहेको थियो। यस्तो किन भयो सर? यो हामीले किन अन रेकर्ड
यस्तो अब हामीले आज बिदाको दिन हो आज। हामीले हिजो पनि त्यसरी बिक्री वितरण गऱ्यौँ, शनिबारको दिन पनि। हिजो पनि तपाईँको चाहिँ करिब 250 जति सिलिन्डर बिक्री वितरण गऱ्यौँ। भित्र भिड देख्नुभयो होइन, भित्र भिड भएको हुनाले हजुर
होइन, त्यो त भइहाल्यो कि तपाईँ 4 बजेसम्म त आज बिदाको दिन खोल्नुभयो, त्यो त राम्रै भयो, त्यसमा त केही भएन।
हजुर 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 हजुर
तर कतिपय 4 बजे पछाडि चाहिँ छिर्नै दिएन, कतिपय एक दुईजना चाहिँ छिर्नु भयो क्या यहाँ।
हजुर यस्तो होइन, त्यस्तो कुनै अगाडि फोन गरेर आइसकेकोहरू हुन्छ, त्यही भएर हो होइन। अरू भने त त्यस्तो अब सबैलाई लगेर चिनजान भनेको मेरो आफ्नै हो हजुर, मेरो आफ्नो घरतिरको मान्छेहरू हो हजुर।
यो चिनजानको मान्छेहरू त तपाईँलाई फोन गरेर आयो।
हजुर हजुर।
रामकोटबाट आउनुभयो।
उहाँ पाएन ग्यास, उहाँ के भन्छ?
छैन सर, छैन, आउँछ आउँछ भन्छ, आउँछ भन्छ, आएकै छैन। 15 दिनभन्दा बेसी भइसक्यो।
15 दिन भयो। के कुन ग्यास युज गरिरहनु भएको थियो?
यो नेपाल ग्यास
नेपाल ग्यास। अनि 15 दिनदेखि पाइएन, अब यहाँ पाउँछ भनेर आउनुभयो।
पाइएन। नाम लेखेर राख्नु, अब आउँछ फोन गर्छ हामी भनेर भनेको थियो। नाम लेखेर राखेको, फोन आउँदै आउँदैन, आउँदै आउँदैन। फोन गरेर सोधेको, अब यहाँ ग्यास बन्द भयो, ग्यास पाउँदैन, उहाँ नेसनल ट्रेनिङ सेन्टर जानु भनेर भनिदियो। अनि कति बजीसम्म पाउँछ भनेको 5 बजीसम्म पाउँछ भनिदियो। अनि अहिले हतार अफिसबाट हतार गएर अब लिएर आएको, अहिले छैन, अब 4 बज्नै बाँकी छ, अब बन्द भयो भनिदिन्छ अब।
बाइक पनि अर्कैको मागेर
समस्या हेर्नु,
फेरि अब कहाँ जाने त? अब फेरि जानु पर्यो फेरि।
अब फेरि फर्केर जानु पऱ्यो घरमै, अब रामकोट जानु पऱ्यो, अब फेरि भोलि आउनु पऱ्यो, के गर्ने अब, खानु पऱ्यो।
यस्तो यो जुन अहिले जुन पटक पटक सर्टेज भइरहेछ नि ग्यास, आइरहेछ, नआएको चाहिँ होइन होइन, तर पनि यहाँ व्यवस्थापन गर्ने सरकारको ध्यान पुगिरहेको छैन।
हजुर,
अब जता गयो लाइन मात्रै, पासपोर्टतिर गयो भने लाइन होइन। यो भरि बिजोग के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारलाई के भन्नु, अब हामी जस्तो सर्वसाधारणले अब सहज रूपमा पैसा तिरेपछि खाना पाउनु पऱ्यो होइन, उपभोग गर्न पाउनु पऱ्यो। अब सरकारको कमजोरी हो कि अब तपाईँको यो अब पसलहरू कमजोरी हो कि, उनीहरूको आफ्नो आफ्नो होटलमा चाहिँ उनीहरूले 5-7 वटा दिन्छ ग्यास, आफ्नो मान्छे भने फोन गरेर राखिदिन्छ, अनि उनीहरूले लुकाएर दिन्छ। अब हामीहरूलाई चाहिँ लाइनमा बस्दाखेरि क्युमा यत्तिकै सिक्रेट ल्याएर राखिदिएको 15 दिनसम्म हामीले चाहिँ पाउँदैन। भनेपछि यो राज्यको कमजोरी हो कि व्यवस्थापन कमजोरी हो कि, यो चाहिँ अब चाँडोभन्दा चाँडो राज्यले छानबिन गर्नु पऱ्यो कि यस्तो कुरोमा।
हस् हस्, धन्यवाद। कहाँदेखि आउनुभयो अलिक?
म सीतापाइलाबाट,
तपाईँलाई अलिक टाढै पऱ्यो है।
अलिकति टाढो नै हो सीतापाइला, अलिक भित्र रामकोटपट्टिबाट आएको। यहाँ चाहिँ नि ग्यास पाउँछ भनेर आएको, तर पाइएन। दुईचोटि आइसकेँ आज, अघि नै आएको थिएँ, अहिले नै आएँ, पाएको छैन।
अघि चाहिँ यहाँ 4 बजीसम्म त खुल्लै थियो भन्दै
4 बजेसम्म म अघि चाहिँ बुझ्न आएको थिएँ सिलिन्डर नलिकन, 5 बजेसम्म भने कुनै साथीहरूले चाहिँ 5 बजेसम्म भनेको थियो होइन।
ए
अनि आएँ, अनि आउँदा अहिले चाहिँ लिएर आएको, तर फेरि अहिले चाहिँ 4 बजे, भर्खर 4 बजे, तर 5 बजेसम्म चाहिँ भोलि मात्रै रे। आज चाहिँ नि बिदाको दिन चाहिँ नि 10 बजेबाट 4 बजेसम्म मात्रै भयो।
जस्तो एउटा ग्यास खाना पकाउने जरुरी चिज भयो होइन। अब यो अहिले होइन कि एकपटक होइन, यो पटक पटक यस्तो भइरहेछ कि समस्या, कहिले के कहिले के होइन, कहिले अब उहाँ युद्ध भइरहेछ भनेको छ, कहिले के भनेको छ, ग्यास आइरहेछ, नआएको पनि होइन कि पाउँदै नपाउनु पर्ने होइन।
हजुर हजुर, होइन ग्यास त आइराखेको छ होइन, तर यो ग्यास चाहिँ नदिएको हो कि, दिँदै बाँड्दै नबारेको हो। जस्तै अब मेरो त्यहाँ सीतापाइलामा पनि पाउन त पाउँछ, तर उनीहरूले लिमिटमा पठाइदिन्छ अनि एकैछिनमा सक्यो भन्छ, पाउँदै पाउँदैन। ग्यास त अब बाहिरबाट नै रोकेको छैन नि त होइन, बाहिरबाट नै आइराखेको छ। अब यहीँनिर आइसकेपछि चाहिँ यहाँ व्यापारीहरूले राखेको लुकाएको हो कि नदिएको हो कि नेपाल सरकारले नै नबार्नु भनेको हो कि के हो, त्यो चाहिँ नि थाहा भएन कि हामीलाई।
जे भयो भने सरकारको त अब अहिले त झन् यो आश गरेको सरकार होइन, अब केही होला भनेर सरकारले यस्तो सामान्य कुरामै पनि तपाईँको सरकारको ध्यान पुगेको छैन कि।
त्यही त, हजुर
जस्तो अब पासपोर्ट बनाउने कुरामा लाइन देखिन्छ, बिजोग देखिन्छ होइन एउटा।
हजुर, त्यही त। अब खाना पकाउने ग्यासमा नि लाइनै बस्नु हो। अहिले त्यहाँ मैले दाइलाई सोधेको थिएँ, गार्ड दाइलाई सोधेको, भित्र 5 बजेसम्म नसक्ने लाइन त भित्रै मान्छे गइसकेको छ भनेर भन्नुभयो कि। एउटा ग्यासको लागि होइन, एउटा खाना पकाउने ग्यासको लागि तपाईँको बिहानदेखि बेलुकीसम्म चाहिँ नि एकजना चाहिँ नि दिनभरि माया मारेर बस्दा पनि पाइँदैन होइन। अब यो चाहिँ अति नै समस्या छ। यो चाहिँ अहिलेको आएको यो नयाँ सरकार, जेनजीको सरकार भनौँ न होइन, उहाँहरूले चाहिँ अलिकति यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्ने
किन भन्दाखेरि तपाईँ हामी यस्तो एउटा ग्यासको पछाडि लागेपछि हाम्रो देश कसरी विकास हुन्छ? काम गर्ने त हामीले हो नि त होइन, सरकारले त पोलिसी बनाउने हो एउटा कुरा हो होइन, तपाईँ हामी त काम गरेर खानुपर्ने मान्छे होइन।
हो। हो हो, त्यही त, हजुर हजुर,
अब एउटै ग्यासको पछाडि अहिले होइन कि वर्षौँ वर्षदेखि गर्छ अनि प्रगति कसरी हुन्छ?
यो त्यही त,
मान्छे मङ्गल ग्रहतिर पुग्नलाई पुगिसके होइन, हामी चाहिँ यही ग्यास बनाएछ दौडिया छ, पेट्रोल बनाएछ दौडिया छ होइन।
त्यही भने दौडिरहेको छौँ, त्यही त।
अनि
अब हामी हाम्रो जिन्दगी त यस्तो भइसक्यो कि अब हरेक कुरामा लाइन बस्नुपर्ने, जे कुरामा नि ग्यास मात्रै नभएर पेट्रोलमा भयो, ग्यासमा भयो, अरू कुराहरूमा पनि लाइन बस्दा बस्दा नै एकजनाले चाहिँ नि दिनमा मानौँ न महिनामा एकजनाले चाहिँ नि एक दिन चाहिँ छुटाउनु पर्छ, ग्यासको लागि होस् या पेट्रोलको लागि होस्, कुनै पनि कुराहरूको लागि छुटाउनु पर्ने भइसक्यो। नेपाल सरकारले चाहिँ यो अनुगमन गर्न चाहिँ एकदमै जरुरी छ कि, गर्नै पर्ने छ। किनकि तपाईँको खाद्यान्नहरूमा पनि कति सामानहरूमा चाहिँ कति भाउ मनपरी होइन, मनपरी चाहिँ नि भाउ लिन्छन्, मनपरी छ उनीहरूको, तर कुनै पनि निकाय आएर चाहिँ त्यसलाई कन्ट्रोल गरेको चाहिँ छैन। जस्तै फर इक्जाम्पल लाइसेन्सको मैले भनिहालेँ, तपाईँले सोध्नुभयो कुन च्यानलबाट भन्नुभयो, हजुर, जस्तै लाइसेन्स मैले 2022मा मैले रिन्यू गरेको होइन, अहिलेसम्म मैले लाइसेन्स पाएको छैन।
राइट
घर घरमा दिने भनेको थियो नि त, घर घरमा डेलिभरी भनेको थियो नि त नेपाल सरकारले। म हरेक दिन म तपाईँको यातायातमा जान्छु, तपाईँको प्रिन्टै भएको छैन, आएको छैन, आएको छैन, आएको छैन भनेर अहिले मैले चाहिँ नि त्यो जुन मैले तिरेको राजस्व देखाउने हो नि त, त्यो नै अहिले च्यातेर गइसक्यो, तर अहिलेसम्म नै पाएको छैन क्या। यो वाहियात यो पहिलेको सरकारको जस्तो कुरा गर्नुभन्दा पनि बरु काम गरिसकेर बरु घर घरमा डेलिभरी भनेको थियो नि, पुर्याइसकेर चाहिँ हामीले घर घरमा डेलिभरी गरेको थियौँ भनेर कसैको मुखबाट सुन्न पाए नेपाल सरकारले नि त्यो डेलिभरी गरिसकिकन चाहिँ नि अनाउन्स गर्यो भने चाहिँ राम्रो हो कि। त्यो तर गर्नुभन्दा अगाडि बोलिदिने, त्यसपछि र केही पनि छैन।
मान्छे फ्रस्ट्रेट भइहाल्छ।
त्यही भने त्यही त। हजुर, हस्, thank you, धन्यवाद, धन्यवाद, हजुर।
हुन्छ सर, thank you, हजुरलाई दुःख भयो है। त्यो नेक्स्ट।